दशैंको टीका लगाउने क्रम आज पनि जारी। मानिसहरूले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास। बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीको मूर्तिको विधिवत रूपमा विसर्जन। बाँकेका विभिन्न स्थानमा घटस्थापनाको दिनमा 700 बढी मूर्ति स्थापित। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थी मध्ये थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। 5 विद्यार्थीको शव अझै ल्याउन बाँकी। गाजामा इजरायलको बमबारीका बीच संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा फेरि पनि युद्धविराममा सहमति हुन सकेन। अमेरिकाको प्रस्तावमाथि रुस र चीनको भेटो। र युएलाई हराउँदै एसिया प्रिमियर कप विजेता बनेको अन्डर 19 टोली स्वदेश फिर्ता। अन्डर 19 एसिया कपमा स्थान सुरक्षित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। बडा दशैंको टीका लगाउने क्रम जारी रहेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म बडा दशैं पर्व भव्य रूपमा मनाउँछन्। नवरात्रासम्म नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने चलन रहेको छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जाने गर्दछन्। टाढा रहेका बन्धु, मावाली र ससुराली कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजागत पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन रहेको छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास छ। परिवारमा टीका लगाएपछि कुटुम्ब र आफन्तसम्म टीका लगाउन जाने परम्परा छ। ठूलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव, मित्रता, पारस्परिक विश्वासको कडीको रूपमा लिने गरिन्छ। नेपालगञ्ज लगायत बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीको मूर्तिको विधिवत रूपमा विसर्जन गरिएको छ। नेपालगञ्ज सहित बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका घटस्थापनाको दिनमा स्थापना गरिएको 700 बढी भवानीको मूर्ति बाँकेका सिधनिया, अगैया, मानखोला लगायतका घाटमा लगेर विसर्जन गरिएको हो। 10 दिनसम्म पूजाआजा गरी नेपालगञ्जमा राखिएको मूर्तिलाई नगरको विभिन्न भागको परिक्रमा गराई राप्ती नदीमा विसर्जन गरिएको हो। मूर्ति विसर्जनलाई मर्यादित र शान्तिपूर्ण बनाउन बाँके प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरेको थियो। कुनै अप्रिय घटना हुन नदिन उच्च सतर्कता अपनाइएको र सबै बाँकेवासीले संयमता र सद्भाव प्रदर्शन गरेकाले शान्तिपूर्ण रूपमा मूर्ति विसर्जन कार्य सम्पन्न भएको बाँके प्रहरीले जनाएको छ। मूर्ति विसर्जनका क्रममा आयोजना गरिएका र्यालीमा आपराधिक व्यक्तिको घुसपैठ हुन नदिन प्रहरीले नगरका विभिन्न भागमा ड्रोन मार्फत निगरानी गरेको थियो। काठमाडौँको असन स्थित प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा मनाइएको छ। हरेक वर्ष आश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीको जात्रा गरिन्छ। अन्नपूर्ण देवीलाई हिन्दूहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकको रूपमा मान्दै आएका छन्। बौद्धमार्गी नेवारहरूले भने अन्नपूर्ण देवीलाई वसुन्धरा, योगाम्बर, ज्ञानेश्वर, महालक्ष्मी, अजिमा पीठ र महामयूरी देवीको रूपमा मान्दै आएका छन्। अन्नपूर्ण देवी साक्षात महालक्ष्मीका रूप हुन्। श्री रूपी महालक्ष्मी अन्नपूर्ण देवीलाई अष्टलक्ष्मी स्वरूप धान्यलक्ष्मी, धनलक्ष्मी, धैर्यलक्ष्मी, विद्यालक्ष्मी, जयलक्ष्मी, वीर्यलक्ष्मी, जगलक्ष्मी र सौभाग्यलक्ष्मीको रूपमा पनि पूजिन्छ। अन्नपूर्ण देवीको विशेष खट जात्रा आश्विन शुक्ल एकादशी र द्वादशी दुई दिन भव्य रूपमा गरिन्छ। अन्नपूर्णको खट जात्रा गर्ने क्रममा असन, बालकुमारी, इन्द्रचोक, न्यू रोड, खिचापोखरी, ओम बहाल, लगन, ब्रह्मटोल आदि स्थानमा जात्रा गर्दै असन भोटाहिटी देवघर देवीको घरमा फर्काइन्छ। कोशी प्रदेशमा बनेको नयाँ समीकरणले नेपाली कंग्रेसभित्र नयाँ ध्रुवीकरणको संकेत भएको छ। दुई धारमा विभाजित कंग्रेस कोशीको घटनाले तीन धारमा विभाजित बनेको छ। कोशी प्रदेशको विवादले सभापति शेरबहादुर देउवाको विकल्प खोज्दै आएको संस्थापनितर समूहभित्र मतभेद सुरु भएको छ। कंग्रेसभित्र उत्पन्न नयाँ ध्रुवीकरणले पार्टीको आन्तरिक जीवनलाई असर गर्छ नै, यसको प्रभावले राष्ट्रिय राजनीतिलाई असर गर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र नयाँ ध्रुवीकरणको संकेत देखिएको छ। दुई समूहमा विभाजित कांग्रेस कोशी प्रदेशको प्रकरणपछि भने तीन समूहमा विभाजित बनेको छ। सभापति शेरबहादुर देउवा समूहका नेताहरूले कोशीमा एमालेसँग मिलेर डाक्टर शेखर कोइरालाले गल्ती गरेको ठहर गरेका छन्। सभापतिसँगको परामर्श र छलफल बिना नै प्रतिपक्षी दलसँग मिलेर नयाँ गठबन्धन गरेको भन्दै उनीहरू कोइराला समूहसँग रुष्ट देखिएका छन्। वर्तमान गठबन्धनलाई नै 5 वर्षसम्म कायम राख्नुपर्ने पक्षमा उभिएका देउवा पक्षका नेताहरू संसदीय अभ्यास र लोकतान्त्रिक पार्टीमा नेतृत्वको अवज्ञा गर्नु उचित नहुने तर्क गर्छन्।
अहिले के भनेदेखि एमालेको पनि बाध्यता हो, हाम्रो पनि बाध्यता हो, सबै मिलेर त्यो के अरे मध्यावधि चुनाव रोक्नु थियो, त्यो रोकिने अवस्थामा पुग्यो। र त्यति बेला संविधानले दिएको कुरामा उहाँहरूले के अरे अब त्यसलाई के भनेदेखि जुन संविधानले दिएको अधिकारलाई के अरे त्यो 8 जना साथीहरूले प्रयोग गरे, अहिलेको मुख्यमन्त्रीले प्रयोग गरे, अहिलेको मुख्यमन्त्रीले त्यो जुटायो होइन। त्यसले गर्दाखेरि यसको बारेमा बैठक बसेर नै छलफल गर्नुपर्छ हामीले। अब यसको कति उचित कति अनुचित भन्ने कुरा यो हाम्रो काङ्ग्रेसको कार्य समितिको बैठक बस्दा नै छलफल होला।
कोशी प्रदेशमा डाक्टर शेखर कोइरालाले एमालेसँग गठबन्धन गरेर आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि 14औं महाधिवेशनमा बनेको देउवा विरुद्धको समीकरणभित्र पनि मतभेद सुरु भएको छ। कोशीको घटनापछि नेता शेखर कोइराला र महामन्त्री गगन थापाको दूरी बढेको छ। पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने पक्षमा दुवै नेताहरू एकमत छन्। तर कोशी प्रदेशमा शेखर कोइरालाले आफूसँग छलफल नै नगरी एकलौटी निर्णय लिएकोमा महामन्त्री गगन कुमार थापा रुष्ट छन्। कोशीमा बनेको परिस्थितिपछि डाक्टर शेखर कोइराला समूहबाट निर्वाचित महामन्त्री गगन कुमार थापा र प्रकाशमान सिंह समूहबाट निर्वाचित अर्का महामन्त्री विश्वप्रकाश शर्मा एकै ठाउँमा उभिएका छन्। महामन्त्री दुवै थापा र शर्माले सभापति र कोइराला दुवैले गल्ती गरेको ठहर गरेका छन्।
एउटा कागजको सिरकटोमा चाहिँ सही गरेर ल्याउनु पर्ने त्यस्तो अवस्था के पर्यो? प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ यो गठबन्धनप्रति प्रतिबद्ध छु भन्ने उहाँले वक्तव्य दिइरहनु पर्छ र अथवा चाहिँ के भन्दा शेरबहादुर देउवा यो गठबन्धनको प्रमुख अंशियार मध्येको सबभन्दा ठुलो दलको सभापति हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको संस्थागत निर्णय नै कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितको चाहिँ यो सरकार निरन्तर लाने संस्थागतै निर्णय छ, सभापतिले सही गरेर राख्नुपर्छ र त्यो त पर्ने होइन। डाक्टर शेखरका प्रति पनि आशंका राख्ने हो भने त उहाँले वक्तव्य दिने भन्दा भइहाल्थ्यो होला। अनि त्यो चिरकटो बनाइएको कुरामा पनि हामी दुईवटा महामन्त्रीको चाहिँ त्यसैले त्यो निर्णय गर्दै गर्दा को को सामेल हुनुहुन्थ्यो र किन यो प्रकारको दुर्घटना भयो भन्ने कुराको सबैभन्दा प्रधान जिम्मेवारी, अंशियारी, नेतृत्व चाहिँ सभापतिले फिल गर्नुपर्छ हामीले भन्यौँ। त्यसपछि डाक्टर शेखर कोइरालाले पनि संस्थागत रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै कोशीको मुख्यमन्त्री पाउने यो काङ्ग्रेसको भाग चाहिँ माओवादीलाई दिन लागेकोले खोसेको, त्यो काङ्ग्रेसको चिज चाहिँ लगेर माओवादीलाई किन दिन लागेको भन्ने जुन भाष्य बनाउन खोजेको छ त्यो पनि देशभरिका साथी र मिडिया पनि क्लियर हुनुपर्छ।
संस्थापन इतर समूहले सभापति शेरबहादुर देउवाले कसैसँग छलफल नगर्ने र एकलौटी निर्णय गर्ने आरोप लगाउँदै आएको थियो। तर अहिले कोशी प्रदेशमा शेखर कोइरालाले महामन्त्री थापा लगायतका आफू पक्षीय नेतासँग परामर्श नै नगरी एकलौटी रूपमा विपक्षी दल एमालेसँग गठबन्धन गरेको आरोप थापा समूहले लगाएको छ। यद्यपि कोइराला समूहका नेताहरूले भने यो कुरालाई अस्वीकार गर्दै आएका छन्। उनीहरूले संविधानको रक्षा र सभापतिको एकलौटी विरुद्धको विद्रोह गरेको निष्कर्ष निकालेका छन्।
समस्या कहाँ भयो भने नेपाली कङ्ग्रेसको नेतृत्व, केन्द्रीय नेतृत्व पनि प्रदेशको नेतृत्व पनि चाहिँ विकल्प रहित ढङ्गले प्रस्तुत भयो। संसदीय दल, तत्कालीन संसदीय दलका नेताको चाहिँ विकल्पै छैन, अन्तिम विकल्प उहाँ मात्रै हो, जो दुई पटक चाहिँ विश्वासको मत लिन नसकेर चाहिँ सरकारबाट बाहिरिनु परेको थियो, उहाँलाई नै अगाडि सार्ने र उहाँ नभए चाहिँ नि उहाँ अब नहुने स्थिति भएपछि चाहिँ गठबन्धनभित्रको चाहिँ नि माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने भन्ने निष्कर्षमा पुग्यो। अब विडम्बना के हो भने डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसभित्र अनगिन्ती विकल्पहरू छन्। त्यसमध्ये चाहिँ जो जो आकांक्षी हुन् उनीहरूका बिचमा छलफल गराएर पार्टी नेतृत्वले नै, मूल नेताले नै, सभापति शेरबहादुर दाईले नै त्यो छलफल गराएर एकजनाको नाममा सहमति गराउनु पर्थ्यो। त्यो कमजोरी हो।
कोशी प्रकरणले काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापाको स्पष्ट तिनधार देखिएको छ। यसले नेपाली काङ्ग्रेसको आन्तरिक जीवनलाई त असर गर्ने नै छ, त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा समेत देखिने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
कोरोना महामारी र रुस युक्रेन युद्धको असरले गर्दा विश्वकै अर्थतन्त्र धराशायी अवस्थामा पुगेको छ। अधिकांश मुलुकहरू यसको असरबाट बिस्तारै तंग्रिँदै गए पनि नेपालमा भने आर्थिक चलायमानको गतिविधि निकै खस्केको अवस्था छ। बैंकको उच्च ब्याजदरका कारण बजारमा आर्थिक गतिविधि कम भएको छ। व्यवसायीहरूलाई सरकारले लगानी गर्ने वातावरण सिर्जना गर्न सकेको छैन। राष्ट्र बैंकको चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले निजी क्षेत्रमा थप निराशा छाएको उद्योगीहरूको गुनासो छ। सरकारले निजी क्षेत्रलाई निरुत्साहित गर्ने नीति लिएको उद्योगीहरूको आरोप छ। यसला भण्डारीको रिपोर्ट।
कोरोना महामारी, रुस युक्रेन युद्ध, राजनीतिक अस्थिरता लगायतका विविध कारणले खस्केको मुलुकको विद्यमान आर्थिक अवस्था अझै पनि चलायमान बन्न सकेको छैन। झन थप आर्थिक सङ्कटको सामना गरेको छ। विभिन्न व्यवसायी संघ संस्था, सहकारी, लघुवित्त लगायतका वित्तीय क्षेत्रहरूमा पूर्वोत्तर अवस्थामा फर्कन सकेका छैनन्, जसका कारण अधिकांश वित्तीय संस्थाहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। घाटामा गएका व्यवसायीहरूले बजारबाट रकम उठाउन नसक्दा सरकारको खातामा जाने राजस्व पनि कमी देखिएको छ। राज्यको चालु खर्च बढेको भए पनि राजस्व सङ्कलन भने घटिरहेको छ। यस्तो अवस्थामा लगानीकर्ताका लागि बैंकको उच्च ब्याजदर मुख्य समस्या बन्दै गएको छ। तर सरकारले निजी क्षेत्रहरूका लागि लगानी मैत्री वातावरण सिर्जना नगरेको उद्योगीहरूको आरोप छ।
झन्डै 2 वर्षदेखि केन्द्रीय ब्याङ्कले लिएको सङ्कुचित मौद्रिक नीतिहरू, त्यो सङ्कुचित मौद्रिक नीतिका कारण राज्यले लिएको वित्तीय नीतिहरूले गर्दाखेरि अर्थतन्त्र आर्थिक शिथिलतामा गइसक्यो। अहिले न त उद्यमी व्यवसायीहरूसँग पैसा पनि छैन, तपाईँको आर्थिक गतिविधि पनि छैन। बिचमा तपाईँको हाम्रो आयात नियन्त्रणका पनि धेरै स्टेपहरू लिए, व्यापार असहजीकरण गरियो। जब राज्यले नै आर्थिक गतिविधि नियन्त्रण गर्नको लागि नीतिहरू लिन्छ अनि आर्थिक गतिविधि विस्तार हुने त कुरै आउँदैन। त्यसको फलस्वरूप अहिले राजस्वमा पनि परिरहेछ।
राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 मा ल्याएको मौद्रिक नीतिले निजी क्षेत्रमा थप निराशा छाएको छ। मौद्रिक नीतितर्फ राष्ट्र बैंकले ब्याजदर घटाएर व्यावसायिक वातावरण सुधार गर्ने अपेक्षा गरे पनि बैंकको ब्याजदर घटाउने पक्षतर्फ राष्ट्र बैंक नदेखिएको निजी क्षेत्रको आरोप छ। संकुचित मौद्रिक नीतिले सरकारले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने निजी क्षेत्रको भनाइ छ। यता बैंकमा 57 खर्ब भन्दा बढी रकम निक्षेप छ, तर बजारमा आर्थिक गतिविधिमा सन्नाटा छाउँदा कर्जा माग बढ्न सकेको छैन। एकातिर कर्जाको माग नहुनु र अर्कातर्फ बैंकमा निक्षेप थुप्रिँदा पैसाको माग र आपूर्तिमा समस्या देखिएको छ। यसका लागि राजनीतिक स्थिरता, जीवन उपयोगी शिक्षा, लगानी मैत्री वातावरण, खर्चमा मितव्ययिता हुनुपर्ने विज्ञहरूको सुझाव छ।
उत्पादनको लागि, विकासको लागि राज्यले पैसा चलाउनु पर्ने। अहिले पैसाले सत्ता चलायो, राजनीति चलायो, विद्यार्थी सङ्गठनहरू चलायो, कर्मचारी सङ्गठन चलायो। त्यस कारणले गर्दा अहिले राज्य बिग्रेको हुनाले सबभन्दा पहिला त्यहाँ सुधार भयो भने अनि क्रमशः अनि शिक्षामा सुधार गर्नु पर्यो। शिक्षा हाम्रो विश्वासिलो शिक्षा दिनु पर्यो, जीवन उपयोगी होस् शिक्षा, बजार अनुकूल होस्, उत्पादनमुखी होस्। अनि अहिलेको युवालाई यहाँको शिक्षाले पनि तिम्रो भविष्य उज्यालो बनाउँछ भनेर यहीँ पढ, यहीँ बस, बसिसके काम दिन्छौ भनेर भन्न सक्नु पर्यो। त्यसो भयो भने सबै मान्छे यहाँ बस्न थाल्यो, खनी खोसरी गर्न थाल्यो, प्रविधि त्यहाँ प्रयोग गर्न थाल्यो स्रोतमाथि भने उन्नति हुन्छ। नत्र चाहिँ हामी अहिलेको जस्तै गीत चाहिँ गाइरहेको छौँ, तर मनोरञ्जन लिइरहेको छौँ, तर प्रगति हुँदैन, अर्थतन्त्र चाँडो उक्सिनेवाला छैन।
बैंक तथा वित्तीय क्षेत्रमा देखिएको तरलताका कारण मुलुकको अर्थतन्त्र शिथिल बनेको छ, जसले गर्दा बजारमा हरेक सामानको मूल्य वृद्धि हुन पुगेको छ, जसको असर सर्वसाधारणको भान्सामा देखिएको छ। आयातित लत्ता कपडा, खाद्य लगायतमा भाउ बढ्नु, व्यापारिक प्रयोजनका लागि प्रयोग हुने सटर खाली हुनु, विदेश पलायनको संख्या दिन प्रतिदिन बढ्दै जानु, डलरको भाउ वृद्धि हुँदा नेपाली रुपैयाँ कमजोर हुनु अर्थतन्त्रको खस्किँदो संकेत हो। यसतर्फ राज्यको ध्यान जान आवश्यक रहेको विश्लेषकहरूको टिप्पणी छ।
राज्य अहिले यति कमजोर भएको छ, जसले जति लुटे पनि हुने, जुन जुन व्यापारीलाई जति तर्साएर यो कर्मचारीको गुन्डागर्दी भए पनि मुख दर्शक बनेर बसेको छ। यसले गर्दाखेरि पुँजी पनि पलायन भइरहेको छ, भएको पुँजीहरू पनि लगानी गर्ने वातावरण छैन। र अनि काम गरेर स्वरोजगार रोजगारहरूले जो मुलुकलाई योगदान गरिरहेछन् उनीहरूलाई पनि बाध्य भएर आफ्नो व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने स्थिति ल्याएको छ। अहिले काठमाडौँमै तपाईँ हेर्नुहुन्छ भने कैयौँ पसलहरू बन्द हुँदै गएको छ। कारण के भन्दाखेरि त्यो नङ र मासुको सम्बन्ध हुनुपर्छ सरकार, व्यापारी र करको। अहिले यहाँ कस्तो भने सरकार शासक, कर्मचारी मालिक र त्यो व्यवसायीहरू दास बनाइएको छ। जति दिए पनि हुने, जति लुटे पनि हुने, जति कर लगाए पनि हुने।
देशको आर्थिक अवस्थाका कारण मुलुकका दक्ष जनशक्तिहरू बाहिरिँदै गइरहेका छन्। विदेशबाट आएको विप्रेषणले मात्र मुलुकको अर्थतन्त्र सुधार्न सहज छैन। आर्थिक वातावरण सिर्जना गर्न सरकार र निजी क्षेत्रहरूले पहल कदमी नदेखाए मुलुकले नराम्रो आर्थिक घाटा चुकाउनु पर्ने विज्ञको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थी मध्ये थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। 5 विद्यार्थीको शव अझै ल्याउन बाँकी। गाजामा इजरायलको बमबारीका बीच संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा परी फेरि पनि युद्धविराममा सहमति हुन सकेन। अमेरिकाको प्रस्तावमाथि रुस र चीनको भिटो। र युएईलाई हराउँदै एसीसी प्रिमियर कप विजेता बनेको अन्डर-19 टोली स्वदेश फिर्ता। अन्डर-19 एसिया कपमा स्थान सुरक्षित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थी मध्ये थप एक विद्यार्थीको शव बिहिबार नेपाल ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङ जय पृथ्वी 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। फ्लाई दुबईको विमान मार्फत बिहिबार बिहान 7 बजे ती विद्यार्थीको शव नेपाल ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नेताद्वारा डीएनए संकलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने मन्त्रालयले जनाएको छ। हालसम्म नेपाली सहित दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव ल्याइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। यातायात व्यवस्था विभागले दैनिक स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोक्का गरेको छ। स्मार्ट चालक अनुमति पत्र छपाईका लागि पर्याप्त कार्ड नहुँदा आकस्मिक बाहेक दैनिक छपाईको काम रोकिएको हो। अहिले दैनिक 350 भन्दा बढी आकस्मिक स्मार्ट चालक अनुमति पत्र छपाईको काम नभएको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। यमुना सापकोटाको रिपोर्ट।
सरकारले नागरिकलाई सहज रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्रको सुरुवात गरेको भए तापनि यसलाई व्यवस्थित गर्न नसक्दा नागरिकहरू पटक पटक समस्या खेप्न बाध्य बनेका छन्। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण नागरिकहरूले समयमै स्मार्ट चालक अनुमति पत्र पाउन सकेका छैनन्। यो समस्या पुनः दोहोरिएको छ। यातायात व्यवस्था विभागका अनुसार एक महिनाबाट दैनिक रूपमा प्रिन्ट हुने स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोकिएको छ। विभागसँग स्मार्ट कार्डको मोजा कम हुँदै गएपछि आकस्मिक बाहेकका दैनिक छापिने स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोकिएको हो। अहिले विभागले दैनिक 350 सम्म आकस्मिक स्मार्ट चालक अनुमति पत्र छाप्ने काम गरिरहेको छ। आकस्मिकमा वैदेशिक रोजगारी तथा अध्ययनका लागि बाहिर जानेलाई विशेष प्राथमिकतामा राखेको विभागले जनाएको छ। विभागले जर्मनबाट कार्ड आयात गर्दै आएको छ। सो कार्ड आयात हुन अझै 1 देखि 2 महिना लाग्ने भएकाले कार्ड रितिएर कामलाई बाधा नहोस् भन्ने उद्देश्यसहित अहिलेबाटै आकस्मिक बाहेकका स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोक्का गरिएको विभागको दावी छ।
हामीसँग कार्डको मौजात चाहिँ अलिकति कम कम हुँदै गयो र त्यसलाई चाहिँ रेगुलर प्रिन्ट गरिराख्ने हो भन्दाखेरि अब त्यो कार्ड आउने सर्टेनिटी थिएन पहिले होइन, भनेको अब कहिलेसम्म आइपुग्छ कि विदेशबाट आयात गर्नुपर्ने, अब विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि त्यो समयमा कार्ड आइदिएन र हाम्रो यहाँ चाहिँ कार्ड पुरै रित्यो भने हाम्रो वैदेशिक रोजगारमा जाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू, त्यस पछाडि चाहिँ हाम्रो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरू लगायत अब भनौँ न सबैलाई चाहिँ मर्का पर्ने भयो। अब अहिले नेपालको हकमा त हाम्रो एउटा रसिदबाट मात्रै पनि सवारी चलाउन निषेध गर्ने अवस्था छैन, तर विदेशमा त उहाँहरूले त्यही लाइसेन्सलाई चाहिँ देखाएर उहाँहरूले श्रम गर्ने हो भनौँ न एक हिसाबले। अब त्यो मर्का नपरोस् भन्ने हिसाबले अलिकति सजगता अपनाएर हामीले चाहिँ केही समयको लागि स्टप गरे अवस्था हो। तर अब लगभग लगभग हाम्रो कार्डको लागि चाहिँ सुनिश्चितता भइसक्यो, आउने नै भइसक्यो। सुरु चरणमा 6 लाख र अर्को चरणमा 6 लाख गरेर 12 लाख कार्ड चाहिँ हाम्रो अब 1-2 महिनाभित्रमै आइपुग्छ जर्मनबाट।
देशमा अहिले 3 तहका सरकार छन्, सङ्घीय, प्रदेश र स्थानीय। तर यातायात अन्तर्गतको स्मार्ट चालक अनुमति पत्र छपाईको काम भने केन्द्रमा मात्र सीमित गर्नाले नागरिकहरूले लाइसेन्सका लागि महिनौभन्दा बढी कुर्नुपर्ने बाध्यता उस्तै छ। यसका लागि सरकारले मास प्रिन्टरको खरिद गरी छपाईको काम प्रदेश स्तरबाट गर्न सके लाइसेन्स वितरणमा कुनै समस्या नदेखिने आकलन गरिएको छ। हाल यातायात व्यवस्था विभागले महिनामा 1 लाख स्मार्ट चालक अनुमति पत्र छाप्ने गर्छ।
अझै थप कुरा के छ भन्दाखेरि चालु आर्थिक वर्षमा 4वटा प्रदेशले चाहिँ मास प्रिन्टर कार्ड खरिद लागि उहाँहरूले पनि बजेट चाहिँ छुट्याउनु भएको छ। उहाँहरू पनि हामीलाई नै कुरेर बस्नु भएको छ। के छ भन्दाखेरि विभागले कस्तो खालको स्पेकहरू र कस्तो खालको मेसिनहरू खरिद गर्छ, किनभने सिस्टम त हाम्रो देशभरिमा एउटा सिस्टम हो।
योभन्दा अघि पनि स्मार्ट चालक अनुमति पत्र छपाईमा विभिन्न समस्याहरू देखा पर्दै आएका छन्, तर यसका लागि सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। यदि यसरी नै समस्या आउने र समस्याको समाधान कहिले हुन्छ भन्दै पर्खिएर बस्ने तर त्यसको विकल्पमा कुनै काम नगर्ने हो भने पुनः स्मार्ट चालक अनुमति पत्र छपाईमा समस्या नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
आफ्नो जग्गामा बारम्बार किचलो झेल्दै आएका बारा निजगढ नगरपालिका वडा नम्बर 10 लालका स्थानीय आजित बनिसकेका छन्। हातमा भएको धनी पूर्जा अनुसार जग्गा यकिन हुन नसक्नु, छिमेकीको कितामा आफ्नो घर देखिनु लगायत दर्जन बढी जग्गा सम्बन्धी समस्याले लालका स्थानीय आजित बनेका हुन्। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।
आफ्नो जमिन भनेर घर बनायो अर्काको जमिनमा पर्ने, आफ्नो आँगनमा टेकौँ भनौँ अर्काको जमिनमा टेक्न पुग्ने, आफ्नो खेतबारी भनेर खनजोत गर्यो अर्कैको पर्ने। हो यस्तै जटिल समस्या साबिकको बाराको रतनपुर गाविस हाल निजगढ नगरपालिका वडा नम्बर 10 स्थित लालका स्थानीयहरूले वर्षौंदेखि भोग्दै आएका छन्। यो लालका स्थानीयको सामूहिक समस्या हो जो वर्षौंदेखि दिन प्रतिदिन जटिल बन्दै गएको छ। तत्कालीन कलैयाको नापी कार्यालयका कर्मचारीहरूको लापरवाहीका कारण अहिलेसम्म पनि लालका 500 घरधुरीका 4000 बढी स्थानीयले यो समस्या झेलिरहेका छन्। लालका स्थानीयहरू वर्षौंदेखि जग्गा विवादबाट मुक्त हुन सकेका छैनन्। तत्कालीन मनहर्वा गाविस, साबिक रतनपुरी गाविस हाल निजगढ नगरपालिकामा रूपान्तरण भइसक्दा पनि जग्गा विवाद भने जहाँको त्यहीँ छ। 2022 सालदेखि नै नापी कार्यालय बाराका अमिन लगायत अन्य कर्मचारीहरूले जग्गा किनबेच गरी नापी नक्सा गर्न आउने सेवाग्राहीहरूको जग्गाको नापी गर्न स्थलगत रूपमा नआई कार्यालयबाटै हचुवाका भरमा कित्ताकाट गरेका कारण अहिलेसम्म पनि जग्गाको विवाद झन जटिल बन्दै गएको छ।
जग्गाको विषयमा भन्ने हो भनेदेखि जसले जति भनेको छ जग्गा लिएको छ, लाल पूर्जामा एक छ, नक्सामा अर्को छ, त्यो आफ्नो आफ्नो गर्नलाई कसैले खोजेका छैनन्। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अब बाटो पनि नक्सामा छैन यहाँनिर। अब ब्याङ्कमा गयो कुनै लाल पूर्जा छ भनेदेखि ब्याङ्कमा राख्नु भने बाटो छैन भन्छन् होइन, बाटो नक्सामा हालौँ भन्दा कसैले ऊ छैन। अनि अर्को कुरो के छ भनेदेखि वडाबाट पनि भन्नुपर्ने कुरा के थियो भनेदेखि अब यति फिट बाटो छोड्नु अनि मात्रै घर बनाउनु है भन्नुपर्ने, त्यो पनि भनेको छैन। पहिलाकाले अब यो यति बिघा तँ खा, यति कट्ठा म खान्छु भने अनि त्यहाँनिर देखाए, जहाँ देखाए त्यहाँ गरे। अब नक्सामा एउटा छ। अब यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि मैले चाहिँ देखेको अनुसार अब कलायमा सदरमुकाम, अब त्यहाँ गएर चाहिँ उ गर्दाखेरि अब त्यो जग्गा हेर्ने होइन के होइन, सरसर जता भन्यो त्यतै नक्सा काटिदिने, त्यसको प्रब्लम हो जस्तो लाग्छ मलाई।
सुरुमा 10-15 घरधुरी बसेको बस्ती अहिलेसम्म आइपुग्दा घना बस्तीको रूपमा परिणत भइसकेको छ। पहिले थोरै घरधुरी बसोबास गरेको यो बस्तीमा अहिले 500 भन्दा बढी घरधुरीको बाक्लो बस्ती बसिसकेको छ। अझ अहिले त यो समस्या बढेर छिमेकीको कित्तामा अर्कै छिमेकीको घर परेको, हातमा जग्गा धनीपूर्जा भएर पनि आफ्नै जग्गा यकिन हुन नसकेको समस्या व्याप्त छ।
कतिर जग्गा लियो, किता नम्बर हेरेर जग्गा लिएन, घडेरी हेरेर जग्गा लियो। अहिले आएर उल्टो पाल्टो पर्न गएको छ। वाद विवाद दिन प्रतिदिन बढ्दो छ। यसलाई नियन्त्रण गर्न चाहिँ नगरपालिकाले सहजीकरण गर्दा राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यदि मालपोत कार्यालयबाट आउने हाकिम साहेबहरूले पनि अलिकति ध्यान दिएर गर्ने हो भने पक्कै क्लियर हुन्थ्यो होला नि। त त्यसमा अलिकति ध्यान दिएन कि भन्ने मलाई लाग्छ र सधैँ विवाद रहिरहेकै छ।
स्थानीय गाउँलेहरूका 60-70 बिघा भन्दा बढी क्षेत्रफलको जमिन यस्तै समस्यामा रुमलिरहेपछि दिन प्रतिदिन छिमेकी छिमेकीबीच विवाद झगडा हुन सक्ने प्रबल सम्भावना छ।
कतिपय जग्गाहरू पूर्जा छ, नक्सा मिलेको छैन, भोग मिलेको छैन। गाह्रो साङ्ग्रो पर्दाखेरि पूर्जा बोकेर ब्याङ्कमा जाँदाखेरि पनि ब्याङ्कले पैसा दिने अवस्था छैन, किनभने तपाईँको नक्सामा मिलेको छैन, भोगमा नमिलेको जग्गाहरू दिने कुरै भएन। त्यसले गर्दाखेरि हामीले राजस्व तिर्दा तिर्दै पनि, राज्यले राजस्व तिर्दाखेरि पनि हामीले चाहिँ सही तरिकाले चाहिँ त्यसलाई चाहिँ उपभोग गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ राज्यले अलि चाँडो कसरी हुन्छ, अलि चाँडो यसलाई चाहिँ निकास दिने काम गरिदियो भने कम्तीमा जनताले एउटा राहत चाहिँ भयो।
यसरी लालका स्थानीय वर्षौंदेखि आफूले बसोबास गरेको जग्गामा नै बसोबास कायम गराई समस्या समाधान गर्न माग गर्छन्। त्यसैले यो समस्याबाट पछि हटेर भाग्ने भन्दा पनि तिनै तहको सरकारले चासो दिई प्राविधिक समस्या र जटिलता समाधान गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा इजरायलको बमबारीका बीच संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा फेरि पनि युद्धविराममा सहमति हुन सकेन। अमेरिकाको प्रस्तावमाथि रुस र चीनको भिटो। र युएईलाई हराउँदै एसीसी प्रिमियर कप विजेता बनेको अन्डर-19 टोली स्वदेश फिर्ता। अन्डर-19 एसिया कपमा स्थान सुरक्षित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एसीसी प्रिमियर कप विजेता अन्डर-19 नेपाली टोली स्वदेश फर्किएको छ। मलेसियामा भएको प्रतियोगितामा नेपाल फाइनल पुग्दै एसिया कपका लागि छनौट भएको थियो भने युएईलाई हराउँदै च्याम्पियन बनेको थियो। अन्डर-19 टोली बिहिबार बिहान काठमाडौँ ओर्लिएको हो। क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। विमानस्थलमा मुख्य प्रशिक्षक जगत टमाटाले नेपाल खेलाडीको उत्कृष्ट प्रदर्शनले च्याम्पियन बनेको भन्दै उपाधिको मुख्य हकदार खेलाडी नै भएको बताए। टमाटाले अहिलेको टोलीमा उत्कृष्ट खेलाडीहरू रहेको भन्दै उनीहरूको भविष्य राम्रो रहेको बताएका छन्। उनले सिनियर टोलीका लागि खेलाडीले आफूलाई तयार गरेको बताए। उनीहरूले गरेको प्रदर्शनका आधारमा आफ्नो भविष्यमा उम्दा संकेत छाडेको टमाटाको विश्वास छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दशैंको टीका लगाउने क्रम जारी। मानिसहरूले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास। बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीको मूर्तिको विधिवत रूपमा विसर्जन। बाँकेका विभिन्न स्थानमा घटस्थापनाको दिनमा 700 बढी मूर्ति स्थापित। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थीमध्ये थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। 5 विद्यार्थीको शव अझै ल्याउन बाँकी। गाजामा इजरायलको बमबारीका बीच संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा फेरि पनि युद्धविराममा सहमति हुन सकेन। अमेरिकाको प्रस्तावमाथि रुस र चीनको भिटो। र युएईलाई हराउँदै एसीसी प्रिमियर कप विजेता बनेको अन्डर-19 टोली स्वदेश फिर्ता। अन्डर-19 एसिया कपमा स्थान सुरक्षित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।